साथीहरू यस्तोमा छु है साथीहरू, हेर्नु न डरलाग्दो ठाउँ। बाटो चाहिँ साथीहरू लास्टै क्या।
किन भिडियो नगर्नु?
आज चाहिँ हामी तिनजनाले चाहिँ सेम सेम कुर्ता लगाएर आएछौँ कि, त्यही भएर। सेवा साथीहरू नमस्ते, स्वागत छ मेरो भ्लगमा। फेरि पनि नयाँ भ्लग लिएर म चाहिँ आएँ है साथीहरू। आज चाहिँ शनिबार हो, म चाहिँ ड्युटी जाँदैछु शनिबार पनि। आज चाहिँ 8 घन्टा हुन्छ नि त, सो आज चाहिँ ओटी हो क्या। अनि म चाहिँ जाँदैछु गाइस एक्लै। यो बाटो सुनसान छ कि, अरू बेला चाहिँ कस्तो भरि हुन्थ्यो होइन। आज चाहिँ म एक्लै जाँदैछु गाइस, त्यही भएर भिडियो बनाउँदैछु। धेरैजना भएको बेला त अप्ठ्यारो लाग्छ नि त बनाउनु, मलाई लाज लाग्छ क्या, त्यस्तो भ्लग बनाउँदिनँ नि त म। सो म चाहिँ जाँदैछु साथीहरू, आज केही भिडियोहरू बनाउँदैछु, हेर्नु होला। म जाने बाटो चाहिँ होइन गाइस यस्तो छ कि आज चाहिँ नि यस्तो धुम्म छ नि, आमाम चिसो चिसो छ क्या। अरू बेला चाहिँ बिहानै गर्मी हुन्थ्यो होइन, आज चाहिँ घाम लाग्ला जस्तै छैन, यस्तो धुम्म छ, यस्तो धुलो बाटोमा जानुपर्छ नि साथीहरू। म चाहिँ यहाँ जाँदैछु क्या एक्लै। यस्तो छ यता चाहिँ फ्याक्ट्री नै फ्याक्ट्री छ होइन, यस्तो छ कि यहाँ माथि एउटा अङ्कल पनि आउँदैछ ओटीको लागि। आज चाहिँ सबै कम्पनीमा ओटी हुन्छ क्या साथीहरू, 8 घन्टा, अरू बेला चाहिँ 12 घन्टा ड्युटी हो। ठिक्क घन्टी लाग्दा चाहिँ पुग्नुपर्ने हुन्छ नि त साथीहरू। सो 6 बजेको घन्टी लागिसक्यो है, म चाहिँ हतार हतार गर्दै जाँदैछु। त्यतातिरको नजराहरू यस्तै छ, राम्रो छैन, केरमेर कस्तो देखिन्छ होइन। अनि यस्तै छ साथीहरू। आज चान्स पायो भने नि म भित्र हाम्रो कम्पनीभित्रको प्लान्टभित्रकोहरू पनि देखाउँछु तपाईँहरूलाई के कस्तो हुँदो रहेछ आजको भ्लग, हेर्दै जानु है त। ल है साथीहरू, म चाहिँ आइसकेको छु कम्पनीभित्र होइन। अनि हालत चाहिँ यस्तो छ, यहाँनिर चुइगमहरू राखेको छ। अहिले सरले देख्यो भने चाहिँ कराउँछ नि त, त्यही भएर मैले चाहिँ लुकी लुकी भिडियो गर्नुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ तपाईँहरूलाई देखाउनको लागि है। यो चाहिँ हाम्रो फ्याक्ट्री हो चुइगमको, यस्तो छ साथीहरू। म चाहिँ आएर पनि मास्क लगाइसकेँ गाइस, मास्क हाजिर गर्नुपर्ने हुन्छ नि त सुरुमा, अनि हाजिर गरेर पनि मैले चाहिँ मास्क लगाइसकेको छु। अब चाहिँ यहाँ सरसफाइको काम हुन्छ नि त आज चाहिँ ओटी गर्दा चाहिँ। यस्तो साथीहरू काम गर्दैछु म, ड्युटीमा छु है, ड्युटीमा गफ गर्नु अझै।
3 तारिकबाट मेरो चाहिँ
हाम्रो गफारी दाई खोटाङको अरे।
3 तारिकबाट मेरो चाहिँ 40,000 रुपियाँ
दाई तपाईँ खोटाङको होइन? खोटाङ कुन ठाउँको? चेप्टे?
दिपेल
ए चेप्टे भनेको कहाँबाट सुने? खाना हाम्रो चाहिँ लन्च टाइम हो गाइज। सङ्गीता चाहिँ लाजाले भुतुक्कै। हामी चाहिँ अगाडि खाइसक्यौँ, अनि यो दिदीलाई चाहिँ म पनि छु यता।
सबै नगर्नु।
आज चाहिँ हामी तिनजनाले चाहिँ सेम सेम कुर्ता लगाएर आएछौँ कि, त्यही भएर पनि मलाई भिडियो गर्नु मन लाग्यो क्या, सल्लाह गरेरै लगाए जस्तो कलर यी।
अब बटुको पनि मुखमा हाल्छ।
ए किस्नी चौधरी कति राम्रो देखेको छ नि साँच्चै, उज्यालोमा बसेको छ नि त, हामी चाहिँ अँध्यारोमा बसेको छौँ। खानु खानु त्यसरी मिठो मिठो अझ खानु अझै नलजाउनु न खानु।
लिनुपर्छ नि।
खाएको चाहिँ लिनु पर्थ्यो चाहिँ बिर्सेँ। चित्रबहादुर दाई चाहिँ उहाँ धारामा जानुभएको छ। हाम्रो बसाइ चाहिँ फेरि यस्तो छ कि, यस्तो दामी छ कि 5 स्टार होटलमा बसेर खाएको छौँ। यो जहिले मलाई हेप्छ के, अघि यो ज्याकेटको टोपी लाउँदाखेरि म कुन फिल्मको कार्टुन जस्तो देखिन्छु अरे। जाने बटुका धुन, हामी त धुँदैनौँ नि, घरै लगेर धुन्छौँ हामी चाहिँ। यहाँ चाहिँ चिनी नै चिनी। चित्रबहादुर दाई आउनुभयो यहाँ। कति राम्रो टिफिन हौ तपाईँको, कति राम्रो टिफिन नयाँ।
पङ्कजको खाना बोक्ने त्यति न
केसँग खानुभयो? भात ल्याउनु भएको थियो?
चिउरा र मासु।
ए ल हो र, हामीलाई त नदी खानुभयो मासु,
यो त यही मात्रै बोक्दा पनि हुन्छ नि।
किन नदिनु भएको अङ्कल, किन नदिनु भएको मासु हामीलाई?
ल माछा ल्याएको त्यो
ए ल ठिक छ, हामीले पनि मासु नै खाएको।
भिडियो भइरहेको छ, भिडियो अरे
भ्लगमा हाल्छु ल भरे, भ्लगमा हो।
नाम है राम्रो छैन।
खै किस्नी चाहिँ कहाँ गयो?
माछा र मासु।
हेलो गाइस, हामी चाहिँ ड्युटीबाट फर्किँदैछौँ चरक्क घाममा। हेरौँ त साथीहरू,
कस्तो लागिरहेछ होइन?
हामी चाहिँ जाँदैछौँ, यस्तो चर्को घाम छ, बल्ल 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 2 बज्यो।
घाम लागिराखेको छ,
8 घन्टा ड्युटी गरेर हामी चाहिँ फर्क्यौँ आफ्नै घरतिर।
घर जान लागेछौँ।
बोल्नु कृष्ण दिदी, अलिक
त्यही त घर जान लागेको थियौँ। अब यस्तो घाममा जाँदैछु, घर जाँदैछु।
लागेछौँ होइन, जाँदैछौँ भन्नु न, जाँदैछौँ घर हामी चाहिँ
झोला सोला बोकेर, झोला बोकेर, ढुङ्गा सुङ्गा बोकेर,
एकदम टिफिन सिफिन खाली बोकेर, ढुङ्गा शुद्ध बोकेर जाँदैछौँ।
भोक लागिसक्यो, साइकल हिँडेर गइरहेको छु।
सो गाइस त्यही हो। हेलो गाइस, म चाहिँ रुम आइसकेको छु है। आइसकेको मात्र होइन, नुहाइसकेको पनि हो। अहिले चाहिँ म आउँदैछु यहाँ माथि छतमा। यहाँ चाहिँ के गर्नु आँटेँ भन्दा साथीहरू, यहाँ हेर्नु न, फोहोरको डिङ्गुर छ क्या यहाँ। यो चाहिँ हाम्रो छत हो। यहाँ छतबाट चाहिँ यस्तो फालिदिने हो क्या, हो त्यस्तो हो है साथीहरू। यता चाहिँ यस्तो रहेको छ कि घाम टन्टलापुर लागिरहेछ। म चाहिँ आएर पनि लुगा सुकाइसकेँ साथीहरू। यहाँदेखि सिधै परसम्म मेरो लुगा हो एक लाइन। घाम भयो साथीहरू, म चाहिँ शीतलमा आएको ल। अहिले चाहिँ कस्तो तातो तातो भयो यार गाइस। यहाँनिर चाहिँ लिची यति धेरै फुलिरहेछ नि, सानो सानो फल पनि लागिरहेछ क्या। ठ्याक्कै यो चाहिँ आँप जस्तै हुने रहेछ कि, आँप जस्तै फुलेको थियो क्या अस्ति। म त अनि आँप भनेर सोचिरहेको है, तर लिची रहेछ क्या। अस्ति सेतो थियो, अहिले चाहिँ फल लागिसकेको छ यसको चाहिँ। यो चाहिँ हाम्रो होइन, यो चाहिँ छिमेकीहरूको। यता चाहिँ मस्त घाम लागिरहेछ क्या गाइस। आज चाहिँ यस्तो घाम लागिरहेछ नि टन्टलापुर। यस्तो रहेको छ हाम्रो छत आउने बाटो। यहीँ हाइवे चाहिँ रहेको छ, मेन हाइवे विराटनगर जाने बाटो चाहिँ यही रहेको छ साथीहरू। गाइस अनि म चाहिँ यहाँ बसेर होइन एकछिन टिकटकहरू बनाएँ हो रे, तर मेरो टिकटक चाहिँ एउटा बेस्ट भएन क्या। अब पोस्ट गर्छु कि गर्दिनँ त्यो चाहिँ थाहा छैन होइन। पोस्ट गरेँ भने यदि तपाईँहरूले देख्न पाइहाल्नुहुनेछ साथीहरू। मेरो टिकटक आइडी रहेको छ मुना राई 2003 साथीहरू। यस्तै छ है, घाम मस्त लागेको छ है। म चाहिँ ड्युटी गरेर आएर नुहाएँ, लुगा धोएँ, सुकाएँ होइन। फोहोर थियो त्यो पनि फ्यालेँ। अब चाहिँ म ओछ्यान लाग्नुपर्ने हुन्छ गाइस। सो भ्लग भनेको यस्तै हो होइन, टाइम हुँदैन, बनाउन पाइँदैन, यस्तै छ गाइस। हामी शीतलमै गएर बोलौँ है एकछिन। टिकटक बनाउनको लागि चाहिँ म उहाँ पुगेको, उहाँ भित्तामा पुगेको साथीहरू। मेरो टिकटक चाहिँ एउटा राम्रो बनेन क्या, त्यही जति बनाए पनि घामले पोलेर पोलेर हैरान मात्रै भयो होइन, तर एउटा टिकटक राम्रो बनेन, त्यसमा मलाई दुःख लागेको छ साथीहरू। ए गाइस, म तपाईँहरूलाई देखाउँछु एउटा कुरा। यस्तो चेपारो छ क्या यहाँभित्र चाहिँ, ए यस्तो चेपारो रहेको छ कि गरेर यहाँबाट भूत आएर मलाई तान्यो भने के हुन्छ हालत साथीहरू। अनि गाइस भ्लग भनेको यस्तै हो होइन, बनाउन पाइँदैन, टाइम भनेको यस्तै हो मान्छेको जिन्दगीमा साथीहरू। आजको भ्लग चाहिँ मैले यही इन गर्ने सोचेँ। के गर्नु साथीहरू, फ्याक्ट्रीमा पनि अब राम्रोसँग भ्लगहरू गर्न पाइँदैन क्या, किन भन्दाखेरि अब रुल्स हुन्छ नि त त्यहाँको पनि। धन्न हाम्रोमा चाहिँ सिसी क्यामेरा छैन, त्यही भएर यहाँ राखेर बोल्नु पऱ्यो यार। त्यही भएर मात्र हो है साथीहरू, त्यही भएर मात्रै मैले अलिकति भए पनि भिडियो लिन पाएको त्यहाँनिर, नत्र लिन पाइँदैन, कारबाही परिन्छ साथीहरू, पैसा काट्छ, सेलरी काट्छ मेरो साथीहरू। यहाँनिर राख्नु पऱ्यो। ओ यो चाहिँ भरे थुम्नेल राख्नु पऱ्यो गाइज। हेलो गाइज, नमस्ते, सेवा। सो गाइज त्यही हो होइन, अब भ्लग राम्रो भएन मेरो आजको, मलाई थाहा छ, तर पनि मिलाएर हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, माया गर्दै गर्नु होला। आजको भ्लगबाट चाहिँ हस्त म छुट्टिन्छु, मुना राई अर्को भ्लगमा फेरि आउनेछु। बाई, लट्स अफ माया।